कटारी, उदयपुर जिल्लाको कटारी नगरपालिकामा तयारी यसरी भइरहेको अवस्था छ।
यो ठाउँ वडा नम्बर 3 को नगरपालिका, यो कार्यपालिका नगरपालिका कटारी नगरपालिकाको कार्यपालिका भवन अगाडिको फिल्ड भनेर भन्दछ।
हजुर हजुर।
हामीले टाउको जोड्ने काममा चाहिँ अगाडि बढ्नु पर्दैन, हामी जे छौँ भुइँ मान्छेहरू अगाडि बढ्नुपर्छ, भुइँ मान्छेलाई यो पटक भोट दिन्छ, त्यो हिसाबले गर्दा हामी गठबन्धन गर्दैनौँ भन्ने हो।
ल, सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। अहिले म आइपुगेको छु उदयपुरको कटारी नगरपालिकामा र यहाँको भवन यही रहेको छ। यहाँनिर कबड हल छ र स्टेज यो पर तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ मेयर हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूको गीत गुन्जिरहेको छ, हाम्रो धरती हाम्रो आकाश। र म अहिले त्यो स्टेजतर्फ जाँदैछु। सोलु खुम्बुको सल्लेरी, त्यस पछाडि हिजो ओखलढुङ्गाको जनसभा कार्यक्रम को रिपोर्टिङ सकेर गए राति घुर्मीमा बास बसेर आज बिहानै ओमरिबुङ मिडियाका मित्र विज्ञानजी र म चाहिँ भर्खरै मात्र कटारी आइपुगेको हो। र यहाँ स्टेजको तयारी भइरहेको छ आमसभाको आजको। ठ्याक्कै तपाईँहरू कटारीवासी उदयपुरवासी हुनुहुन्छ भने यो कबड हल अगाडि ठ्याक्कै यहाँ रहेको छ कबड हल। यो कबड हलको अगाडि स्टेज बनिरहेको छ। आजको कार्यक्रममा पक्कै पनि सहभागी हुनुहुनेछ। र यहाँ अरू तयारी के कस्तो भइरहेछ भनेर म यो बारेमा तपाईँलाई जानकारी दिँदैछु। ल, श्रम संस्कृति पार्टी बृहत आमसभा।
1500 प्रीलोडेड गानों।
आफै व्यवस्थापन व्यवस्थापन चाहिँ
उहाँ हुनुहुन्छ हाम्रो रविनजी, जो श्रम संस्कृति पार्टी उदयपुर जिल्लाको अहिले संयोजक हुनुहुन्छ।
के हो र?
त्यसमा हो उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टी उदयपुर जिल्लाको संयोजक रविन तिलुङजी। रविन सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर, नमस्ते सर, जय श्रमदान, जय माटो।
हजुर, आजको सभाको तयारी कस्तो भइरहेको छ?
हामीले प्राविधिक रूपमा लगभग अन्तिम चरणमा छौँ र हामीले गर्नुपर्ने यो प्राविधिक तयारी हो, अन्तिम चरणमा छौँ र लगायत अब हाम्रो प्रचार प्रसारको तयारी हो सबैभन्दा महत्त्वपूर्ण कुरा।
हजुर हजुर
प्रचार प्रसार चाहिँ हामीले 6-7 दिन अगाडिदेखि नै हामीले माइकिङ गर्ने होइन लगायत हामीले एफएममा बजाउने लगायत सामाजिक सञ्जाललाई भरपुर रूपमा प्रयोग गरेर प्रचार प्रसार चाहिँ हामीले तीव्र रूपमा गरेका छौँ।
हजुर।
लगभग तयारी हाम्रो एकदमै राम्रो छ। हजुर,
यो कटारीको यो ठाउँलाई चाहिँ के भन्छ जहाँ आज कार्यक्रम हुँदैछ?
यो ठाउँ वडा नम्बर 3 को नगरपालिका, यो कार्यपालिका नगरपालिका कटारी नगरपालिकाको कार्यपालिका भवन अगाडिको फिल्ड भनेर भन्दछ।
हजुर हजुर।
हर फिल्ड के फिल्ड पनि भन्छ, म ठ्याक्कै नाम चाहिँ एडजस्ट थाहा भएन, तर जे भए पनि कटारी नगरपालिकाको फिल्डको अगाडिको फिल्ड हो यो।
हजुर। र यो आजको आमसभाको लागि केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ कटारी?
आइसक्नु भएको छ, हिजो आइसक्नु भयो।
उहाँ त हिजै आउनुभयो ओखलढुङ्गाबाट, होइन?
हजुर,
अनि आज अब आमसभा यहाँ औपचारिक सुरु हुनुभन्दा अगाडि के छ, र्यालीहरू निस्केला, कहाँबाट निस्किन्छ, कुन रुट भएर कहाँ पुग्ने हो?
यो ठ्याक्कै हाम्रो यो श्रम संस्कृति पार्टीले जुन सिस्टमले हामीले कार्यक्रम गरिरहेको छौँ त्यसलाई हामी फलो गर्छौँ।
हजुर
त्यो भनेको चाहिँ अब हाम्रो टाइम 11 बजेबाट हाम्रो र्याली स्टार्ट हुन्छ। यहाँ म्याच होटल छ, म्याच होटलबाट चाहिँ र्याली सुरु भएर कटारी बजारलाई एक फन्का लगाएर आएर आएर अन्तमा आएर यो ठाउँमा आएर हामी सभाको रूपमा परिणत गर्छौँ।
हजुर, यहाँ सभामा परिणत हुन्छ।
यो ठाउँलाई।
के छ अब आजको लागि चाहिँ कहाँ कहाँबाट यहाँ सभाको लागि आउँदै हुनुहुन्छ मानिसहरू, सहभागीहरू?
हाम्रो अब केन्द्रका टिमभन्दा केन्द्रका साथीहरू सबै आइसक्नु भएको छ, लगायत उदयपुर जिल्लाभरिका विभिन्न सङ्गठनका हाम्रा साथीहरू बेलका नगरपालिका सप्तकोशीको छेउबाट सुरु भएर हाम्रो यतापट्टि सिन्धुली जिल्ला पनि पर्छ, यो सिन्धुली जिल्लाको सिमाना हो यो।
हजुर, सिमाना।
योभन्दा पट्टि दुधौली नगरपालिका लगायत सिन्धुलीका केही साथीहरू पनि आउनुहुन्छ यहाँनिर।
हजुर।
कार्यक्रम चाहिँ यस भव्य हुन्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ।
कति जति होला नि त सहभागी आज?
हुन्छ, यहाँ अब स्वाभाविक रूपमा जनताले हर्क साम्पाङलाई चाहिरहेको छ। अब यो देश अब होइन माटोको उहार आएको छ, हामीलाई विश्वस्त छ, हामी एकदमै व्यापक रूपमा सफल हुन्छौँ र 2-4 हजारभन्दा बढी नै मान्छे आउँछ भन्ने हाम्रो आकलन र अनुमान हुन्छ।
हजुर हजुर। तपाईँको जिल्ला स्तरीय जुन पार्टीको समिति त गाईघाटमा घोषणा भएको
हजुर, हाम्रो घोषणा भन्दा पनि यस्तो भयो, अहिले चाहिँ के हो भने स्टार्टिङमा हामीले सुरुमा नगर कमिटीबाट हामीले स्टार्ट गरेका थियौँ।
ए,
पछि अब संयोजकको रूपमा चाहिँ मलाई हर्क सरले नै अब तोक्नु भयो र त्यस पछाडि चाहिँ हामीले
योभन्दा अगाडि जुन गाईघाटमा भएको थियो नि, म त्यतिखेर आउन पाएको थिइनँ होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ के जिल्ला समिति घोषणा हो कि नगर समिति थियो?
त्यतिर हामी जिल्ला समितिको लागि चाहिँ हामी पर्याप्त तयारी थिएन, तयारी नपुगेको कारणले गर्दा त्यो गर्न सकेनौँ।
ए हजुर,
नगर कमिटी पनि हामीलाई तयारी हुन सकेन, किनकि हामी फर्स्ट फर्स्ट फेजमा थियौँ।
हजुर
त्यो हिसाबले गर्दा नगर कमिटीको संयोजक मात्रै तोक्यौँ र पछि अगाडि जाने र रिहर्सल गर्ने र प्र्याक्टिस गर्ने भन्ने तरिकाबाट हामी अगाडि बढ्यौँ र त्यहाँनिर चाहिँ हामीले नगर संयोजकको रूपमा त बुद्धि चामलिङलाई हामीले अगाडि बढाएका थियौँ।
हजुर
र अर्को कुरो के पनि जानकारी गराउन चाहन्छु भने बुद्धि चामलिङ सर पत्रकार पनि हुनुभयो, हाम्रो एउटा उसले नदिने भएको कारणले गर्दाखेरि उहाँले मौखिक रूपमा लगायत अब सामाजिक सञ्जाल मार्फत पनि राजीनामा मागेर अहिले चाहिँ हामीले त्यहाँनिर किसन राईलाई संयोजकको रूपमा अगाडि बढाएका छौँ र छिट्टै त्यहाँ नगर कमिटी पनि हामीले गठन गर्छौँ त्रियुगा नगरपालिकामा।
हजुर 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 हजुर। ए, भनेपछि यो आजको यो भेला चाहिँ के हो त, जिल्ला स्तरीय हो अथवा कटारी मात्रै हो?
यो यस्तो छ, अब यो यसमा हाम्रो पछाडिपट्टि पृष्ठभूमिमा हामीले लेखाएको छ होला, आयोजक कमिटी भनेको नगर तर्फ कमिटी कटारी हो, उहाँहरू आयोजक हो, तर हामी सम्पूर्ण रूपमा उदयपुर जिल्ला पनि यहाँनिर सहभागी छौँ र हामीले पनि यसलाई सङ्गठनात्मक रूपमा सफल पार्नका लागि हामी तयारी गरेका छौँ।
कटारी नगरको? हजुर हजुर। अहिले तपाईँहरूले के छ यो जिल्लाको स्थानीय तहहरूमा सङ्गठनलाई विस्तार गर्दै कतिवटा पुर्याउनु भएको छ, के छ अवस्था, पार्टीको अवस्था अहिले?
हजुर, यो यस्तो छ, एकदमै उदयपुर जिल्ला भनेको प्रदेश नम्बर 1 को निकै पछाडि परेको जिल्ला भन्न चाहन्छु म, किनभनेदेखि यहाँनिर हरेक कुराहरू एकदम धीमा गतिमा बढ्छ, अलिकति ढिलो छौँ। तथापि हामी के गरिरहेछौँ भने यो चाहिँ नेपालको राजनीतिक पार्टीको सङ्गठन विस्तारको इतिहासमा तीव्र रूपमा चाहिँ सङ्गठन विस्तार भएको ठाउँ पनि हो भन्ने मलाई लाग्छ जहाँसम्म। त्यो हिसाबले गर्दा हामी प्रत्येक ठाउँमा टच भइसकेका छौँ।
हजुर
हाम्रो 6वटा पालिकाहरू हामी सबै ठाउँमा समिति गठनहरूको प्रक्रियामा पुरा लगभग गरिसकेका छौँ।
हजुर।
भनेपछि दुईवटा पालिका बाँकी रहेको छ, त्यो भनेको चाहिँ क्षेत्र नम्बर 2 हो। यो दुईवटा क्षेत्र छ यो उदयपुर जिल्लामा। क्षेत्र नम्बर 2 को रौतामाई गाउँपालिका र ताप्ली गाउँपालिका, ताप्लीका गाउँपालिका साथीहरूसँग पनि हाम्रो अब यो लगत्तै समिति गठन गर्ने भन्ने प्रक्रियामा छौँ। र रौतामाई गाउँपालिका छ, रौतामाई गाउँपालिकाको पनि समन्वयका लागि सम्पर्क व्यक्तिहरू आउनु भएको छ र उहाँहरूलाई हामीले सङ्गठन गर्नलाई चाहिँ समस्या के हो भने अलिकता जिल्लासम्मै हिँड्नुपर्ने भएको हामीले सङ्गठित गर्न सकेका छैनौँ। त्यहाँ इन्चार्ज तोकिएको छ र त्यहाँ सङ्गठन छिट्टै हुन्छ भन्ने छ। लगभग हामी 8वटै पालिकामा छिट्टै हामी गठन गरिसक्छौँ। अहिले चाहिँ 6वटामा हामी खुट्टा टेकिसकेका छौँ।
अब तपाईँहरू सङ्गठन विस्तारको क्रममा जाँदाखेरि गाउँ गाउँमा पालिकाहरूमा जाँदाखेरि जनताको प्रतिक्रियाहरू के छ तपाईँहरूप्रतिको अथवा यो पार्टीप्रतिको?
यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो, यो नेपाली जनतालाई बुझाउनुपर्छ र भन्नुपर्छ।
हजुर
र हामी जहाँ जहाँ गएका छौँ त्यहाँ त्यहाँ हामी अहिलेको अवस्थामा पनि हामीले हेर्न सक्छौँ माटोको उभारले नेपालका नयाँ र भनेका दलहरू लगायत पुराना राजनीतिक आत्तिएका छन्, किनकि टाउको जोडिरहेको छौँ नि त हामीले होइन।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि हामीलाई अहिलेको वैकल्पिक शक्ति भनेकै श्रम सस्कृती पार्टी हो, माटो भन्ने छ। हरेक नेपाली जनताले चाहिँ के भनिरहेको छ भने यो पटकको भोट चाहिँ माटोमै भन्ने छ। जहाँ जहाँ हामी गएको छौँ त्यहाँ त्यो ठाउँमा चाहिँ त्यस्तो हामीले चाहिँ प्रतिक्रिया पाएका छौँ।
यो नयाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्ने खालको हामीले सोसियल मिडियामा पनि सुनिरहेछौँ। तपाईँ के भन्नुहुन्छ, नयाँ मिल्नुपर्छ भन्ने? हुन त तपाईँहरूको केन्द्रीय अध्यक्षज्यूले नयाँ मिल्नुपर्छ भन्ने आवाजले इग्नोर गरिराख्नु भएको छ, हामी एक लड्छौँ भनिराख्नु भएको छ। तपाईँको चाहिँ के छ, जिल्लाको अवस्था के छ, तपाईँको धारणा के छ?
यस्तो छ, नेपाली जनतालाई चाहिँ अब नयाँहरू मिल्दोस् भन्ने छ। नयाँ भनेको के छ त? स्पष्ट mission, vision, action and goal हो त होइन। त्यो हो नि त प्रमुख प्रश्न त। मैले अघि पनि तपाईँलाई भने टाउको जोडेर मात्रै हुँदैन, टाउको जोडेर मात्रै हुँदैन। मेरो विचारमा चाहिँ के छ भने देशभक्त प्रगतिशील मान्छेहरू त जोडिनु त पर्छ, तर के हामीले अहिले उदाइरहेका दलहरूमा, नयाँ भनेको दलहरूमा त्यो चिजहरू देख्न सकिन्छ त, पाइन्छ त? तपाईँलाई प्रश्न के पक्कै पनि छैन। त्यो हिसाबले गर्दाखेरि टाउको मात्रै जोड्ने काम चाहिँ मेरो लागि पनि अनएक्सपेक्टेड हो। भनेको मतलब हामी नै हो वैकल्पिक शक्ति, यो देश बचाउने, यो देश बनाउने हामी श्रम सस्कृती पार्टी नै हो। त्यो हिसाबले गर्दाखेरि हामीले टाउको जोड्ने काममा चाहिँ अगाडि बढ्नु पर्दैन। हामी जे छौँ भुइँ मान्छेहरू अगाडि बढ्नुपर्छ, भुइँ मान्छेलाई यो पटक भोट दिन्छ। त्यो हिसाबले गर्दा हामी गठबन्धन गर्दैनौँ भन्ने हो मेरो विचार चाहिँ
एजेन्डाहरू चाहिँ मिल्ने पार्टीहरू बिचमा चाहिँ सहकार्य हुने, यो त राजनीतिमा चाहिँ त्यो स्वाभाविक पनि हो। कार्यकारी राष्ट्रपतिको रूपमा चाहिँ नयाँ पार्टीहरूको मिल्छ फेरि एजेन्डा हेरेर चाहिँ सहकार्य गर्ने कुराहरू हुन्छ नि त।
हो।
त्यो सन्दर्भमा चाहिँ के छ तपाईँको भनाइ? जस्तो एजेन्डा एकै खालको छ, एउटै मिल्ने खालको छ भने त सहकार्य गर्न सहज पनि होला तपाईँहरूलाई।
यस्तो छ, एजेन्डा केलाई भन्ने भन्ने प्रश्न हो। यो एजेन्डाको लागि लगभग यो नेपाल भूमिले धेरै मान्छे शहीद भएका छन्, बलिदान दिएका छन्। ती एजेन्डाहरूले नेपाली जनताको जनजीविकामा फरक ल्याउँछ, अवस्था परिवर्तनको क्रान्ति आक्षेप गर्छ त, त्यो पनि होला नि त, होइन त? त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको पृष्ठभूमिको एजेन्डा मात्रै होइन, उहाँहरू सत्ता लिप्सामा हो। अहिले पनि तपाईँले भर्खरै देख्नु होला, हिजो 7 बुँदे सहमति भएछ, एकजना प्रधानमन्त्री हुने अरे, कोही योभन्दा अगाडि भित्ते राष्ट्रपति थियो, फेरि कोही अहिले के भइरहेछ कागजको प्रधानमन्त्री भएका रहेछन्।
बालेन्द्र राजसभा बिचमा भयो।
त्यो हिसाबले गर्दा उहाँहरू त एजेन्डामा हुनुहुन्छ र हुनुहुन्न नि। हाम्रो एजेन्डा होइन, हाम्रो हर्क पथले पनि हर्कवादको आलोकमा फैलिएको श्रम संस्कृति पार्टी, श्रम अभियान र हर्कपथ। नेपाली जनजीविकालाई कसरी परिवर्तन गर्ने, जनताको चाहना, भावना र आवश्यकतालाई मध्यनजर गर्दै अगाडि बढ्ने कुनै वैकल्पिक शक्ति छ यो देशमा? प्रश्न यो हो। त्यो हिसाबले गर्दा कोहीसँग एजेन्डा मिल्छ भन्ने लाग्दैन मलाई। कि हाम्रो सङ्घर्ष भनेको के हो भने हाम्रो श्रम अभियान हो, हाम्रो रगतको क्रान्ति होइन, पसिनाको क्रान्ति हो। त्यो हिसाबले गर्दा एजेन्डा मिल्दैन होला सर, एजेन्डा मिल्दैन होला।
अब तपाईँको जिल्लामा यहाँ होइन, उदयपुर जिल्लामा चाहिँ यहाँ विशेष गरी एमाले काङ्ग्रेसकै होला होइन दबदबा अहिलेसम्म?
यस्तो छ, योभन्दा अगाडि चाहिँ एमाले काङ्ग्रेस र माओवादीको त्रिपक्षीय भिडन्त हुने ठाउँ हो यो त्यस्तो छ।
ए अँ
तर हामीले हेरिसकेका छौँ नेपाली जनताहरूले के चाहेको छ भन्ने कुरा।
अँ
त्यो तपाईँलाई एउटा कुरा म भन्छु, हर्कवाद भनेर भन्छ कि यसलाई चाहिँ के छ भने समाजशास्त्रीय दृष्टिकोणमा हर्कवाद चाहिँ के हो भने प्राक्सिस थ्योरीबाट अगाडि बढेको एउटा सैद्धान्तिक आधारमा हुर्किएको यो हर्कपथ र हर्कवाद हो।
अँ
विचारधारा भनेको प्राक्सिस थ्योरी भनेको सिद्धान्त र व्यवहारलाई एकै ठाउँमा फ्युजन गरेर लिएर जाने, सिद्धान्तले निर्देशन गर्दै जाने, व्यवहारले त्यसलाई परिणत गर्दै जाने, व्यवहारले फेरि के गर्छ नयाँ सिद्धान्त प्रतिपादन गर्छ, फेरि अगाडि बढेर जान्छ भनेको त्यो उत्कृष्ट नमुना भनेको धरानमा छ।
व्यावहारिक सिद्धान्त।
र म यो मिडिया हेर्दै गरिराख्नु भएको साथीहरूलाई भन्न चाहन्छु, अब नेपालको दर्शनको लोकेसन धरान हो, विचारधाराको केन्द्रबिन्दु धरान हो, विकासको नमुनाको केन्द्रबिन्दु धरान हो। त्यो भएर धरानमा उत्पादन प्रतिपादन भएको हर्कपथको बाटोमा सबैलाई लामबद्ध हुन पनि म आह्वान गर्न चाहन्छु।
ओके, भनेपछि अबको निर्वाचनहरूमा राष्ट्रिय चाहिँ के अरे श्रम संस्कृति पार्टीको उपस्थिति यहाँनिर बलियो हुन्छ।
अब बेजोड हुन्छ, बेजोड हुन्छ, एकदम बेजोड हुन्छ। हामी अब तीव्र तयारीमा छौँ र हामी भनेको अहिलेको के अरे चुनाव निर्वाचन प्रणाली जुन एकदमै यो दलाल पुँजीवादलाई पक्ष पोषण गर्ने टाइपका छन्, हामी एउटा भुइँ मान्छेहरू होइन, एउटा सोझा मान्छेहरू तर नैतिवान, यो देशलाई अत्यन्तै दिलबाट प्रेम गर्ने, यो देशलाई धेरै माया गर्ने र यो देशलाई बचाउनु पर्ने भन्ने मान्छेहरू हामी यो उम्मेदवारको रूपमा हामी खटाउँछौँ।
हजुर।
र यो कुराहरू भनेको मिडियादेखि सामाजिक सञ्जालदेखि र नेपाली जनतालाई हरेकलाई बुझाउँदै हामी अगाडि बढ्छौँ। त्यो हिसाबले गर्दाखेरि हामी मजबुत हुन्छौँ, यो पटक मजबुत हुन्छौँ। उदयपुर जिल्लामा दुईवटा क्षेत्र नम्बर छ, हामी दुईवटा क्षेत्रमा मजबुत हुन्छौँ र जित्ने आधार तयार गर्छौँ।
हस्, तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, उहाँ जिल्ला संयोजक हुनुहुन्थ्यो रविनजी र उहाँ तयारीमा पनि लाग्नुपर्ने भएको हुनाले धेरै मैले अल्मल्याउन चाहिनँ र आजको तयारी यसरी भइरहेको छ। ठ्याक्कै यो नगर कार्यपालिका अथवा कटारी नगरपालिकाको कार्यालय अगाडिको यो प्राङ्गणै भनौँ, यो ठुलो एरिया रहेको छ र यहाँनिर कार्यक्रम आजको आमसभाको तयारी भइरहेको छ। यसरी स्टेजमा ब्यानरहरू भइसक्यो, साउन्ड सिस्टमहरूको पनि तयारी भइसकेको अवस्था छ र यहाँनिर उहाँहरू अझै पनि यहाँनिर कुर्सी टेबल कुर्सीहरू मिलाउन लागि पर्नुभएको अवस्था छ। र एउटा यो जुन कोशी प्रदेश भनिएको छ अथवा पहिचानवादीहरूले चाहिँ एक नम्बर प्रदेश भनेर पनि भन्ने गरेको छ। यो प्रदेशमा श्रम संस्कृति पार्टीको जिल्ला भेलाहरू करिब करिब अब सकिएको अवस्था छ। हिजो ओखलढुङ्गामा जुन कार्यक्रम भयो त्यस पछाडि सबै जिल्लामा सङ्गठन विस्तार तथा भेला कार्यक्रम आयोजना भइसकेको अवस्था छ दर्शक महानुभावहरू। र जति पनि कार्यक्रमहरू जति पनि आमसभाहरू सम्पन्न भएको छ, ती आमसभाहरूमा जनताको उपस्थिति अथवा शुभेच्छुकहरूको, यो पार्टीको केन्द्रीय अध्यक्ष धरान नगर प्रमुखको चाहिँ एकदमै फ्यानहरू भनौँ होइन, उहाँका शुभेच्छुकहरू, उहाँलाई मन पराउनेहरूको उपस्थिति निकै नै ठुलो सङ्ख्यामा थियो र आज यहाँ पनि पक्कै पनि हुनेछ। यसको केही समय पछाडि हामी देख्ने नै छौँ र अहिले यसरी यो तयारी भइरहेको छ। दर्शक महानुभावहरू, कटारी, उदयपुर जिल्लाको कटारी नगरपालिकामा तयारी यसरी भइरहेको अवस्था छ। यहाँ एकजना हाम्रो सर हुनुहुन्छ। सर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, नवराज झा।
हजुर, यो अहिले श्रम संस्कृति पार्टीको यहाँ आमसभा हुँदैछ, यसैको लागि आउनुभयो यहाँ?
हजुर हजुर
तपाईँ यही सङ्गठनमा आबद्ध हुनुहुन्छ?
हजुर।
किन यो नयाँ पार्टीमा चाहिँ तपाईँ आबद्ध हुनुभयो त?
यस्तो छ, पुराना पार्टीहरू यिनीहरूको अब चरित्र सब बुझिसकेका, यिनीहरूको कन्सेप्ट, यिनीहरूको भिजन, यिनीहरूले गरेका अत्याचारको सबै चिज बुझिसकेपछि अब के न के देशलाई निकास र जनताको निकासको लागि एउटा अब नयाँ दलमा आबद्ध भएर के गर्न सकिन्छ कि समाजको लागि भन्ने धारणा भएको कारणले गर्दाखेरि यस पार्टीमा आबद्ध भयो।
हजुर, यो पार्टीले चाहिँ जनतालाई त्यो निराशा जुन अघि कुरा गर्नुभयो त्योबाट आशामा परिणत गर्छ भन्ने विश्वास हो तपाईँलाई?
परिणत। हजुर हजुर।
त्यो कसरी सम्भव होला जस्तो लाग्छ त?
सम्भव त बिना सम्भवको त कुनै एउटा इस्यु निस्किन्छ, त्यसको समाधान हुन्छ। समाधान गर्नका लागि अब विचारधारा अगाडि लिएर जाँदाखेरि जनताको मत र जनताको साथ पाउँदाखेरि त्यो नसक्ने कुनै पनि कुरो छैन।
हजुर हजुर,
परिवर्तन गर्नलाई, समाज र देशको विकास गर्नको लागि सबैभन्दा पहिले हामीले देशभन्दा पहिले आफ्नो समाज, आफ्नो घर, त्यसपछि समाज, त्यसपछि वडा, त्यसपछि प्रदेश हुँदै तपाईँको केन्द्रसम्म गएर विकास गर्ने
ओके, त्यस्तै हिसाबले यो पार्टीमा तपाईँ आबद्ध हुनुभयो।
योजना अगाडि आयो। हजुर, Thank you.
हस्, धन्यवाद तपाईँलाई। ल दर्शक महानुभावहरू, यसरी आजको स्टेज तयारी भइसक्यो। यहाँ ब्यानरहरू उहाँले राखिसक्नु भएको छ र अहिले स्टेज अगाडि कुर्सीहरूलाई पनि उहाँहरूले यसरी व्यवस्थापन गरिराख्नु भएको छ। कटारी आजमा हुँदैछ श्रम संस्कृति पार्टीको कार्यक्रम।